16 गते हामी चाहिँ यो समारोह व्यवस्थापन भनेर दुनियाँ खालको कुराहरू गरिरहेका छौँ। यो सपना भनेको पखेरी गण्डकी प्रदेशको सपना हो। यसमा तपाईँहरूले जुन खालको छ प्रतिबद्धता गर्नुहोस्, त्यो समय गरिदिनु भयो भने राम्रो हुन्छ। र मेयर साहबलाई अघि मैले भने तपाईँले केही कुराहरू गर्नुपर्छ भन्दाखेरि मैले गरेको छु भन्दा मैले भने यो मेयर साहब झिलिमिली हुने ठाउँमा अलिक कमी कमजोरी भएको छ। मैले अघि पनि एकजना भाइसँग त्यो अनुरोध गरेँ। अन्तमा फेरि पनि 13औं साहब हामी कसरी हुन्छ सहयोग गर्ने, हामी सबैले सहयोग गर्नेछ। मिडियाकर्मी त्यस्तै भूमिका छ। मेरा कार्यालय प्रमुख क्षेत्रका, जिल्लाका, मेरो उपभोक्ता समितिका सम्पूर्ण साथीहरू, सुरक्षा निकायबाट र सम्पूर्णले गर्नुहुन्छ। जस्तो मोहन रेग्मीको सर, हाम्रो चाहिँ नर्दिको दिदी त यहीँ बस्नुहुन्छ, मलाई ए भाइ के भयो भनेर उनीहरूले विचार गर्नुहुन्छ। त्यस्तै दिपक कोइराला भयो, लगायत तेज गुरुङ, सम्पूर्णलाई सहयोग गर्नुपर्छ। हाम्रो सम्पूर्ण साथीहरूले गर्नुपर्छ। समितिहरू गठन भएको छ। मुख्यमन्त्रीजीलाई म फेरि अनुरोध गर्न चाहन्छु, फर्स्ट ट्र्याकमा यो होइन कि पछि भने फर्स्ट ट्र्याकमा केही रकम अझै हामीलाई छुट्याइदियो भने हामी चाहिँ यो 13औं साल मङ्सिर यो 15 गते उद्घाटन हुने समारोहलाई कुनै पनि कसर छोड्न चाहेको छैनौँ। यसमा कमी कमजोरी अलिकति भएको छ, पैसा अलि हाम्रो केन्द्रबाट गरेको छैन। रमेश कुमार श्रीवालज्यूले आफ्नो पहल गर्नुपर्छ। अहिलेका युवा तथा खेलकुद मन्त्रीले 1 अरब 28 करोड बजेट त ल्याएकै हो, नल्याएको होइन, तर ल्याउँदै ल्याउँदै उहाँ धमिरो पार्नमा किन भएको छ त्यो बुझ्न मलाई सकेको छैन। यो कमी कमजोरीलाई मुख्यमन्त्रीज्यूले पुरा गर्छ म पूर्ण विश्वास पनि छु र यो गण्डकी प्रदेशको शान हो। यो कुरा मुख्यमन्त्रीज्यू आफैले बोल्नुहुन्छ। अन्तमा 13औं साहबको लागि फुटबल मैदानमा जुन बसेर बस्नु छ यसरी दर्शकहरू बोलाइदिन मिडियालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै राम्रो कुरा
अब हजुरले सर हेर्नुभयो, अब थोरै केही
होइन। अब यो पहिलो कुरा चाहिँ हाम्रो काम नै सुरु ढिलो भएको थियो, किन साग चाहिँ गर्ने भनेर हामीले गुवाहाटीले चाहिँ हामीले कमिटमेन्ट गरेका थियौँ। लिएर आएपछि त त्यही दिनबाट सुरु हुनुपर्थ्यो। हामी चाहिँ धेरै महिना चाहिँ त्यत्तिकै अलमलमा पऱ्यौँ होइन। सायद 5-7 महिनापछिबाट अगाडिबाट बल्ल सुरु गर्न थाल्यौँ, हामीले प्रक्रियाको सुरु गर्न थालेको थियो होइन। यो समयको कुराले के अरे कन्सटेन्टले गर्दाखेरि विकास निर्माणको काम चाहिँ निर्माणको काम चाहिँ ढिलो भएको छ हाम्रो। तर पनि अब जुन रूपमा जुन रफ्तारमा यहाँ मान्छे दिनरात नभनिकन काम गरिराखेका छ, उहाँहरू सबैलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी पनि यो साग चाहिँ को चाहिँ इभेन्टहरू यहाँ चाहिँ पोखरामा चाहिँ गर्ने भनेर निर्णय भएको छ, त्यो हामीले गर्नुपर्छ, शानका साथ गर्नुपर्छ, उत्साहका साथ गर्नुपर्छ, सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। जे जे कुराहरू कमी कमजोर जति भएको छ होइन, सङ्घ होस् या प्रदेश या चाहिँ महानगर या चाहिँ खेलकुद परिषद या अरू चाहिँ विभिन्न चाहिँ सङ्घहरू या चाहिँ आयोजक समितिहरू चाहिँ जे बनाएको छ, पत्रकार चाहिँ जो जे सबै मिलेर चाहिँ काम गर्नुपर्छ हामीले। यस्तो बेलामा झगडा गर्न थाल्यो, एकले अर्को कटाक्ष गर्न थाल्यो भने बिग्रिन्छ। बिग्रिएको कुरालाई चाहिँ सच्याउँदै अगाडि बढ्नुपर्छ। हाम्रो पार्टबाट मैले फेरि पनि भन्छु, भन्नु पऱ्यो यति चाहिँ के अरे हामीलाई अहिले तत्काल आवश्यक पऱ्यो भन्ने चाहिँ भन्यो भने हिजो पनि हामीले के निर्णय गरेका छौँ क्याबिनेटमा, आवश्यक पऱ्यो भने आजै क्याबिनेट बोलाउन सक्छु मैले, भोलि क्याबिनेट बोलाउन सक्छु, निर्णय हुन्छ। काम चाहिँ गर्नु पऱ्यो। यो पोखराको इज्जत, गण्डकी प्रदेशको इज्जत हो र नेपालको पनि इज्जत हो भन्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि यो सबै काममा चाहिँ हामी लागौँ। हामीले के हाम्रो तर्फबाट जे जे चाहिँ सहयोग गर्नुपर्छ त्यो चाहिँ अहिलेको लागि चाहिँ म तयारी छु।
सर, यो गण्डकी के अरे यो फुटबलको चाहिँ टेक्निकल कुराहरूले चाहिँ एक दिन गेम हुने, एक दिन रेस्ट गर्ने, फेरि अर्को दिन हुने भन्ने नि सुन्ने, के रहेछ त्यसको बारे?
त्यसमा होइन, यो यसमा त अनि यो फुटबल सम्बन्धीमा चारवटा टिम आएको हुनाले एक दिनमा त एउटै एक खेल मात्रै हुने भने यो रेस पाउने भयो। ट्रेनिङको भिडमा हामी आर्मी र यो सहारामा गरेछौँ र अन्य पुलिसको प्रहरी पनि गरेछौँ। तर यो रेस पाएको हुनाले हामीले त्यो यो अलिकति तपाईँलाई मैले पहिला पनि भने यत्रो काम हामीले त्यो 3 महिना अवधिमा गरेको, हरेक संरचना बनेको छ। तर यसलाई एकचोटि खेल्ने बित्तिकै रातभरि हामीले यसलाई चाहिँ यो रिपेयरिङ गर्नुपर्छ, यो मर्मत गर्नैपर्छ। किनभने यो अब यहाँ के छ, फुटबल बाहिर तान्न लगाइरहेको छ, एक थरीको लगाइरहेको छ। त्यसो माने मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो भनेको उहाँको शान हो होइन। केही गर्यो कमी मैले उहाँलाई फेरि अनुरोध गरेको थिएँ, उहाँले म बस्छ अमेरिका भन्दा ए गर्नु गो हेड, तपाईँले गर्नुपर्ने गर्नुहोस्, तपाईँ टिमलाई गर्नुहोस् भनेर उहाँले बारम्बार भनेको छ। उहाँबाट जुन मैले आशा गरेको छु अझ पनि अहिले तपाईँको सामने भनेर आवश्यक भएर म क्याबिनेट बोलाएर गर्नु भनेको छ। र फुटबलको हकमा चाहिँ हामी चाहिँ रातारात मर्मत गरेर मैले ठेकेदार कम्पनी भने हामी चाहिँ फुटबल खेल्ने लायकको हामी बनाउँछौँ।
जस्तै कति जति बजेटको आवश्यक हो अहिले, जस्तै कामहरू यो अहिले रफ्तारमा अब अन्तिम अन्तिम चरणमा छौँ होइन, सधैँ बजेटको कामले अभावले चाहिँ नरोकिने यो कामहरूलाई चुस्त दुरुस्त पार्नको लागि कति जति बजेट आवश्यक हो, प्रदेश सरकारसँग कतिको अपेक्षा हो?
अब मलाई त के लाग्छ भने अब दिनाजी तपाईँलाई थाहा, यो सबै मिडियाकर्मीलाई थाहा छ। अब हामीलाई हदसाय त सुरुबाट धेरै कुरा गरियो। अब यहाँ मेरो साथी उपभोक्ता समिति रङ रङ्ग लगायो, फोटो खिच्नु पैसा आउँदैन भनिदिन्छ। बिचभरिमा बालुवा बग्यो, टिप्पर गयो, फोटो खिच्नु पैसा आउँदैन भने यस्ता खालका चाहिँ छन्जाल बेरिए मतिर र मतिर प्रहार गर्ने। यो त यो देशसँग जोडेको। तर म ढुक्क थिएँ, प्रधानमन्त्रीजीले मलाई भन्नुभएको थियो, मुख्यमन्त्रीसँग कुरा भएको थियो, मेयरसँग कुरा भएको छ, मेरो रमेश कुमार श्रीवालसँग मन्त्रीसँग मेरो कुरा भएको थियो, उहाँको विश्वास। तर जुन विश्वास गरे अनुसार पार्टमा पैसा आएन कि जुन विषयमा पैसा आउनु पनि थियो, उहाँले जे भनेको छ, जुन खुराफातीले भनेको छ त्यही शब्दमा भयो कि जुन रङ रङमा पैसा आउनु भयो त्यो आएन। म टिप्परको पैसा आउनु आएन, कहाँ आयो भने लामो जोरमा पैसा आयो, गोस्तकारमा 1 करोड आयो, नागरिक ज्येष्ठ नागरिकमा 40 लाख आए, अनि ह्यान्डबलमा 50 लाख, ब्याडमिन्टनमा 50 लाख, अनि जुन निर्माणमा आउने बेलामा पैसा अहिलेसम्म छैन, अहिलेसम्म जिरो छ। त्यही पैसालाई टालटुल गरेर चल्छ। त्यही भएर अहिले चाहिँ पैसाको फेरि पनि मुख्यमन्त्रीज्यूलाई हामीले सानो एउटा राखेको थियौँ, धेरै कुरा होइन, हामीले चाहिँ अलिकति पैसा राखेको थियो, त्यो पैसा चाहिँ अलिकति उहाँले अब कस्तो प्रकारले भयो होइन, उहाँले अहिले गर्छु भन्छ। अलिकति हामीले धेरै नगर्ने प्रदेशले केही रकमहरू हामीले निर्माणमा यो रङरोगनबाट, यो गार्डनबाट, हरियालीबाट, यो आकाशवादीबाट केही कुरा निर्माणमा मर्मतमा अलिकति मात्र पैसा कुरा छ। म यति होइन, मुख्यमन्त्रीको सो विवेक प्रयोग गरेर दिएमा यतिमा हामी चित्त बुझाउन सक्छौँ।
आवश्यक कति हो तपाईँहरूलाई अहिले तत्काल
अब आवश्यकता माग्ने मान्छेलाई त धेरै नै चाहिन्छ। अब भनौँ अब जति सक्छ उहाँले कति आफ्नो हिसाबले दिनुहुन्छ, अरू त केन्द्र के
अहिले तत्काल चाहिएको चाहिँ कति हो यहाँ?
चाहिएको पैसा चाहिँ कति?
अब चाहिएको अहिले त 2 करोड 35 लाखको ओभरअल हामीले गरेको थियौँ होइन, अहिले चाहिँ 37 लाख कति 38 लाख कति गरेको छ। हामी धेरै माग्न चाहन्न, पछि 9को लागि उहाँले तयारी गर्नुपर्ने छ। त्यसै गरी केन्द्रबाटै सहयोग हुन्छ, अलिकति भनेको सहयोग हुन्छ, जस्तो नगरपालिकाले आफ्नो हिसाबले सहयोग गरेको छ भने मुख्यमन्त्रीज्यूले आफ्नो अब यति कुरा उहाँले पनि भनिदिन सक्नुहुन्छ। यसमा म धेरै कुरा गन्तन गर्न चाहन्छु।
धन्यवाद।